Don't forget to subscribe.
Doctor साहब, जस्तो अब विश्व मुलुकको र अब हामी हाम्रो सेरोफेरोको कुरा गर्दा चाहिँ अब हामी खास गरी बाँके जिल्लामै केन्द्रित रहेर हेरौँ।
हजुर हजुर
यहाँले अहिले जुन खास गरी एक हप्ता यता जुन रेसियोमा कम्युनिटी लेभलमै जुन संक्रमणको स्तर वृद्धि भइरहेछ, यसलाई मेडिकलको दृष्टिकोणबाट, एउटा मेडिकल पर्सनको दृष्टिकोणबाट कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। यो जुन कोभिड-19 को चाहिँ अब अहिले सरकारले समुदायमा गएको प्रमाणित त गरेको भनेको छैन, तर हामीलाई चाहिँ यो समुदायमा फैलिसकेको अनुमान छ होइन।
हजुर
र यसमा चाहिँ दुईटा कारण म दोषी देख्छु। एउटा चाहिँ हामीले पहिला जुन ऱ्यापिड टेस्ट किट प्रयोग गरेर बिरामी चाहिँ छैन भनेर घर पठायौँ पहिला क्वारेन्टाइनका चाहिँ हजारौँ हजारौँ मान्छेहरूलाई होइन, जुन चाहिँ चिकित्सकको हिसाबले प्रयोग गर्न मिल्ने अवस्थाको गुणस्तरका ती किट थिएनन् होइन, र त्यसको किटको चाहिँ विश्वसनीयता थिएन।
हजुर हजुर
यो सबै हामीले भन्दा भन्दै पनि त्यो किट प्रयोग गरियो, बल्ल अहिले चाहिँ अन्तिममा चाहिँ फैलिसकेपछि अब किट प्रयोग नगर्ने भनियो। यो चाहिँ ठुलो चाहिँ एउटा गम्भीर गल्ती भएको छ होइन।
हजुर
अर्को चाहिँ मान्छेहरू क्वारेन्टाइन बस्नुपर्छ भन्दा भन्दै पनि लुकीछिपी आउने अब गर्ने गरेर त्यो समस्या आयो होइन। अर्को चाहिँ क्वारेन्टाइन यो व्यवस्थित हुन सकेन, मान्छेहरू त्यहाँबाट भाग्ने जाने पनि भयो। र पछिल्लो अवस्थामा जुन लकडाउन एकैचोटि च्याट्ट खुकुलो भयो नि एकैचोटि,
हजुर
त्यो खुकुलो गर्दाखेरि चाहिँ के भयो भने मान्छेलाई लकडाउन खुकुलो भएपछि चाहिँ ल कोरोना हट्यो भने जस्तो चाहिँ साइकोलोजिकल्ली एउटा त्यो फिल भयो। अनि त्यसपछि मान्छेको फेरि दिनचर्या, मास्क नलाउने, भिडभाड उत्तिकै होइन, त्यो भयो। र सरकारले पनि यो लकडाउन हटाउँदाखेरि चाहिँ विभिन्न चरणमा चाहिँ जहाँ अलिक बढी देखिएको छ त्यहाँ चाहिँ अलि बिस्तारै र नदेखिएको ठाउँमा हटाउनु पर्ने चाहिँ एकैचोटि राष्ट्रव्यापी रूपमा एउटै मानेर हटाइयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यो समुदायमा फैलिसकेको अब यो राष्ट्रिय रूपमा प्रमाणित भनेर चाहिँ त्यहाँ आएको छैन, र हामीलाई चाहिँ समुदायमा फैलिसकेको छ भन्ने चाहिँ अनुमान छ हामीलाई।
हजुर।
हजुर
डाक्टर साहबले दुईटा कुरा मैले यसप्रति प्रश्न गर्न चाहेँ, त्यसपछि फेरि कन्टिन्यू गरौँला। एउटा जुन आरडिटी टेस्टको कुरा गर्नुभयो, बाँके जिल्ला मुलुकको सेरोफेरोमा एउटा होला, बाँके जिल्लाको सन्दर्भमा जुन अहिले जुन ढङ्गले संक्रमणहरू बढेको देखिन्छ, त्यो चाहिँ त्यसरी टेस्ट गरेर गएपछि फर्किएका या हिजो क्वारेन्टाइनमा बसेका नभई सोसाइटीका एक खालका हाई प्रोफाइलमा बसेका या भिडसँग चाहिँ विभिन्न रूपमा जोडिएका मान्छेहरू, अथवा तपाईँ अब अदालत भन्नुहोस्, कारागार भन्नुहोस्, अस्पताल नै भन्नुहोस्, भनेको जहाँ चाहिँ जो चाहिँ यो विषयमा एकदमै जानकार पनि छ, सचेत पनि छ भनिएको छ, त्यो ठाउँमा देखिया छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा यसमा सरकारको प्रसङ्ग, आरटिडीको प्रसङ्ग जोड्नु कति उचित हुन्छ या अर्को कुनै कारण पो छ कि?
होइन, कस्तो हो भने सुरुमा ती मान्छे आए नि, हजारौँ लाखौँ मान्छे गए नि त कम्युनिटीमा, त्यसपछि त ती मान्छे भोलि मालपोतमा पनि गए, ती स्कुलमा पनि गए, क्याम्पस पनि गए, कर कार्यालयमा पनि गए, यातायातमा पनि गए। त्यो त हामीसँग त लेखाजोखा छैन, किनभने लेखाजोखा राखेर सम्भव हुने कुरा पनि थिएन होइन।
हजुर
आज कुरा होइन कि मैले भन्दैछु, 3-4 महिना अगाडिदेखिका मान्छेहरू जुन छ नि, लाखौँ मान्छेहरू आए नि, ती मान्छेलाई जसलाई हामीले कोरोना छैन तपाईँ समुदायमा चाहिँ मिक्सिङ हुन मिल्छ भन्ने हो नि हामीले, जुन वैज्ञानिक रूपमा प्रमाणित नभएको किट प्रयोग गरेर त्यसैको प्रतिफल भन्छु कि मलाई त, म त किनभने त्यो उसको चाहिँ अब हामीले उनलाई चाहिँ तपाईँ कोरोना फ्री भनिदियौँ, तर रियलमा ती कोरोना फ्री थिएनन्।
हजुर
अब ती मान्छेहरू त हामीलाई टाउकोमा त कोही लेखेर आएको छैन, यो क्वारेन्टाइन बसेर आरडिटी गरेर नेगेटिभ आएर आएको भन्ने त हामीसँग प्रमाण केही पनि छैन। ती मान्छेहरू त तपाईँ हामीसँग चाहिँ अब कुनै न कुनै ठाउँमा मिसिए होइन, उनीहरूको दोष पनि छैन, उनीहरूले भनेको कोही क्वारेन्टाइन बसे बसेनन् अथवा अब सरकारको हिसाबले ती अब कम्युनिटीमा बस्न मिल्छ भन्ने हिसाबले लेभल भए होइन।
हजुर हजुर
ती त हरेक ठाउँमा गए, एउटा दुइटा होइन, ती त मन लाग्छ मध्यपश्चिम सुदूरपश्चिममा त्यस्ता मान्छे लाखौँ आए होइन, कति रेकर्ड कति अफ रेकर्ड होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हामी कोही न कोही रूपमा पुरै आइसोलेट भएर एक दिन होइन महिनौ त घर त बसेका छैनौँ, कुनै न कुनै मिटिङमा कहाँ होला, कहीँ काममा कहाँ होला, कतै होइन प्रोग्राममा कहाँ होला।
हजुर हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो सबैजना मान्छे चाहिँ कोही न कोहीसित कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि फेरि यो त एउटा मान्छेसँग कन्ट्याक्ट भएपछि उसले अर्कालाई, उसले अर्कालाई गर्दाखेरि त अब यो त कुनै लेखाजोखा नै भएन। हजुर
जस्तो अहिले यो जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी जुन छ त्यो बाँकेको सन्दर्भमा उसले चाहिँ अहिले जुन दिन ब दिन अब हुँदा हुँदा अब अ टाइप अफ कर्फ्यूको स्थितिमा पैदल समेत नहिँड भनेर आजदेखि अब त्यो खालको व्यवस्थापन गर्दैछ।
हजुर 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 हजुर।
उहाँहरूको दाबी चाहिँ के, हामी सिडिओसँग पनि कुरा गर्दा या त्यो कमिटीको संयोजक हुनुहुन्छ उहाँ, त्यो हिसाबले कुरा गर्दा चाहिँ उहाँको भनाइ के भने हामी 14-15 दिन कम्प्लिटली आइसोलेट भएर घरभित्र बस्यौँ भने यो चेन टोटल ब्रेक हुन्छ र हामी टोटली त्यसपछि चाहिँ फेरि फ्री हुन सक्छौँ जस्ता कुराहरू उहाँले गर्दै हुनुहुन्छ।
हजुर
यो चिज यदि तर नेपालको विपक्ष सरकार विगत हेऱ्यौँ भने हामीले न लकडाउनको पालना सही ढङ्गले गऱ्यौँ, न निषेधित क्षेत्र घोषणा गर्दा मान्यौँ, न निषेधाज्ञा जारीको हामी पालना गऱ्यौँ। अब यो अहिले जुन अब सिल भनिएको छ, यो सब चिज यो तपाईँको मेडिकल एङ्गलबाट चाहिँ के ठिक भइरहेछ?
हजुर,
यो रोग व्यवस्थापनको या सङ्क्रमण व्यवस्थापनको लागि उचित बाटो यही हो?
अहिलेको लागि इमर्जेन्सीको लागि चाहिँ यो कस्तो भन्छु भने कम्प्लिट रूपमा नभए पनि इमर्जेन्सी पर्दाखेरि जस्तै गाडी ओह्रालोमा चाहिँ गइरहेको छ होइन, अब त्यहाँ इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सीमा ब्रेक लाउनु पऱ्यो नि, त्यस्तो भनौँ होइन, बचाउनु त पऱ्यो।
हजुर हजुर
त्यो इमर्जेन्सीको लागि चाहिँ यो ठिक छ, किनभने यसले चाहिँ के गर्छ भने कमसेकम मान्छेहरू चाहिँ मुभमेन्ट नभएपछि एउटा इन्फेक्टेड छ भने त्यसले अरूलाई सारिहाल्न पाएन। र त्यति मात्रै गरेर हुन्न कि त्यो मोबिलिटी सँगसँगै त्यो उनीहरूको चाहिँ मास स्क्रिनिङ पनि आवश्यक हुन्छ, बुझ्नु भएन।
हजुर।
त्यो एउटा चाहिँ यो लकडाउन प्लस तपाईँको अहिले करिब करिब कर्फ्यू जस्तै भयो, त्यो सँगसँगै त्यहाँ जुन जुन हामीले हाई रिस्क जोन भनेका छौँ त्यहाँको मास स्क्रिनिङ आवश्यक छ। र मास स्क्रिनिङ गरेर इन्फेक्टेडलाई चाहिँ हामीले आइसोलेसनमा छुट्टै राख्न सक्यौँ भने चाहिँ त्यसले काम गर्छ। तर फेरि लकडाउन मात्रै गरेर फेरि मास स्क्रिनिङ गरेर सकिएन भने यसको पुरै फाइदा चाहिँ आउँदैन।
अर्को यो जुन एक घर एक PCR जस्ता मागहरू पनि सडकमा लागिरहेका हुन्छन्, यी मागहरू यो कोरोना कहरको विरुद्धको लडाईँ जित्ने टुल्स हुन सक्छ या राज्यले यो इफोर्ट गर्न सक्ने विषय हो?
होइन, एफोर्ड त कस्तो हो नि, अब हिजोका दिनमा देशभरिमा एउटा PCR machine पनि एफोर्ड गर्न सक्दैन भनेर नेपालमा एउटा पनि PCR machine थिएन, आज 30औं मेसिन भएको छन् है।
हजुर हजुर
उनीहरूले चाहिँ अब पहिलो कुरा त बाँच्यो भने सबै कुरा विकास भन्ने कुरा मान्छेको मानव जाति रह्यो भने विकास गर्ने हो होइन, पुल बनाउने हो, ऊ गर्ने हो। तिनीहरूले चाहिँ अब सरकारले चाह्यो भने ठुला ठुला कुनै मेगा एउटा प्रोजेक्टलाई होल्ड गरेर भने पनि बजेट यता ल्यायो भने असम्भव भन्ने चाहिँ म देख्दिनँ। प्रायोरिटी केलाई दिने भन्ने कुरा हो। अहिले मानौँ न, मैले इक्जाम्पल दिएको एउटा सिक्टा सिँचाइ जस्तो एउटा ठुलो कुनै प्रोजेक्ट होइन, अहिले चाहिँ मैले सिक्टा नै भन्न खोजेँ, मैले इक्जाम्पल दिएको जस्तो एउटा कुनै चाहिँ म लगाइ नगरौँला यो साल होइन, त्यस्तो ठुलो मेगा प्रोजेक्टको बजेट चाहिँ वानली सिकलको लागि, सिकल भन्दा यसमा यो कोभिड-19को लागि मात्रै चाहिँ गरियो भने होइन, त्यस्तो गरियो भने असम्भव भन्ने चाहिँ छैन।
हजुर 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 हजुर।
एक घर एक PCR भन्दा पनि जो PCR चाहिँ कम्युनिटीमा गर्नु पर्यो, मास स्क्रिनिङ हुनु पर्यो भन्न खोजे। अब एक घरमा
तर स्क्रिनिङ भइसकेपछि ऊ यदि पहिचान भएको बिरामी चाहिँ ऊ कम्प्लिटली आइसोलेट भएर इमान्दारितापूर्वक घरभित्र आफ्नो ठाउँमा बस्नु पर्यो।
त्यो बस्नु पर्यो। र त्यो सँगसँगै अब अर्को जरुरी के छ भने एउटा चाहिँ अब उपचारको लागि क्षमता वृद्धि गर्न ढिलो भइसकेको छ। अब हामी कहाँ आइसियु, अक्सिजन चाहिने बिरामी, भेन्टिलेटर चाहिने बिरामी र अहिले दुईटा नयाँ प्रविधि पनि आएको छ यो बिरामीलाई उपचार गर्न, जस्तै एउटा चाहिँ इन्जेक्सन रेमडेसिभिर भन्ने इन्जेक्सन र प्लाज्मा थेरापी, यसको लागि पनि हामी ढिलो भइराखेका छौँ।
प्लाज्मा। हजुर
जस्तै रेमडेसिभिर भन्ने इन्जेक्सनको धेरै राम्रो रेस्पोन्स आइराखेको छ, नेपालमा हामी किन्न पाउँदैनौँ, ब्ल्याक मार्केटमा किन्नुपर्छ होइन।
हजुर हजुर।
यदि किन्न पाएको अवस्थामा चाहिँ एउटा बिरामीलाई 50,000 नेपाली रुपियाँले एक कोर्स पुरा हुन्छ भने अहिले 4-5 लाख रुपियाँ तिरेर ब्ल्याक मार्केटबाट किनेर उपचार गर्नुपर्ने अवस्था छ। यसको लागि पनि अब सरकारले चाँडै नै फेसिलिटी गर्नुपर्ने अवस्था छ। र अर्को चाहिँ प्लाज्माको लागि पनि ब्लड ब्याङ्कमा सबै ब्लड ग्रुपको चाहिँ जुन निको भएका मान्छे छन् डोनरलाई चाहिँ काउन्सिलिङ गरेर त्यो प्लाज्मा ब्याङ्कमा राख्नुपर्ने जरुरी आइसकेको छ। अब हामीले प्रिभेन्सन भन्दा त प्रिभेन्सन पनि गर्नु पर्यो, तपाईँले भने जस्तै लकडाउन, स्क्रिनिङ सबै गर्नु पर्यो। साँच्चै बिरामी भएर सिरियस भएको लागि चाहिने जुन अब ठ्याक्कै दबाई पत्ता नलागेको अवस्थामा अहिले देखिएको चाहिँ जुन रेमडेसिभिर र प्लाज्माको पनि हामीसँग चाहिँ यथेष्ट मौजात हुनुपर्छ भन्ने चाहिँ मेरो जोर हो। हजुर
डाक्टर साहब, अब अर्को मलाई यसैमा जोड्न मन लाग्यो, एकातिर अब यसको उपचार छैन भनिएको छ, अर्कोतिर विभिन्न नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, त्यसको उपयोग पनि भइराखेकै छ। सँगसँगै चाहिँ कोरोना संक्रमण पुष्टि भएपछि मान्छे मोबाइल स्विच अफ गरेर बेपत्ता भइरहेको छ। यो कतै के हो, के लाग्छ तपाईँलाई, किन यस्तो भइरहेछ?
हजुर हजुर, के हो भने अब हामीले चाहिँ काउन्सिलिङ राम्रोसँग गर्न नसकेको हो। जस्तो पोजिटिभ हुँदैमा मरिहाल्ने भन्ने होइन, किनभने हामीले पनि देखाएको छौँ नेपालमा 22-23 हजार जनामा चाहिँ मधमा इन्फेक्सन भएकोमा यो डेथ चाहिँ कहिले कहिले 70 जनाको हाराहारीमा डेथ भएको छ होइन।
हजुर हजुर
अब रोग त धेरै छन्, अरू पनि रोग छन्, टाइफाइड भएर पनि मान्छे मर्छन्, मलेरियाले पनि मर्छन्, निमोनियाले पनि मर्छन् होइन।
हजुर
अब कोरोना हुने बित्तिकै मर्ने होइन, यो 85-90%लाई सामान्य नै हुन्छ, केही पनि हुन्न। 10-15%लाई भर्ना हुनुपर्ने, त्यसमा भर्ना भएका मध्ये पनि 2 देखि 5%लाई आइसियु केयर चाहिने हो।
हजुर
यो चाहिँ फोकस चाहिँ हामीले बुझाउन सकिएन भने बिरामी चाहिँ डरले र अर्को चाहिँ सामाजिक हुन्छ नि सोसियल डिस्क्रिमिनेसन, समाजमा अपहेलित भइन्छ कि भन्ने हिसाबले त्यो पनि छ।
हजुर
कति लेम्यानहरूलाई चाहिँ कोरोना हुने बित्तिकै यो सोसियल चाहिँ एउटा ट्यापको जस्तो म चाहिँ अपहेलित हुन्छु भन्ने छ। यसमा चाहिँ काउन्सिलिङकै जरुरी छ। कोरोना हुनेमा मरिहाल्ने होइन, सबैलाई भर्ना चाहिने पनि होइन, सबैलाई उपचार चाहिने पनि होइन। र कोरोनालाई चाहिँ अब समाजले स्वीकार्ने वातावरण चाहिन्छ होइन। अब समाजले स्वीकार्नु त स्वीकारिरहेको छ, स्वीकार्नुपर्छ पनि, किनभने अब हामी कहाँ जनप्रतिनिधिदेखि लिएर विभिन्न हाई प्रोफाइलका मान्छेहरू पनि नेपालमै पनि इन्फेक्टेड भइसकेको अवस्था छ होइन।
हजुर हजुर
तैँले पनि त्यसलाई एउटा चाहिँ समाजमा अलिकति अपहेलित भइन्छ कि भन्ने हिसाबले र डर त्रासले पनि मान्छेहरू त्यस्तो गरेको अवस्था छ। र उपचार छैन भन्दा भन्दै पनि यसको सपोर्टिभ उपचार र अहिले चाहिँ गत 1-2 महिनामा विभिन्न खाले ट्रायलबाट जस्तै नेपालमै पनि सफल भयो कन्भलेसेन्ट प्लाज्मा र इन्जेक्सन रेमडेसिभिर, ठ्याक्कै उपचार यही भनेर चाहिँ नभए पनि यिनले चाहिँ केही काम गरेको नतिजा देखिएको छ।
हजुर।
विश्वमा नै प्रयोग भएको छ, नेपालमा पनि प्रयोग सुरु भइसकेको छ। अब यी औषधिहरू चाहिँ अब काठमाडौँ मात्रै होइन कि हाम्रो देशका विभिन्न ठाउँमा, काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज, धनगढी होइन, सुर्खेत, सबै ठाउँमा चाहिँ अब उपचारको लागि सिरियस भएको बिरामीको उपचारको लागि चाहिँ इन्जेक्सन रेमडेसिभिर र प्लाज्मा चाहिँ हामीसँग स्टक हुन आवश्यक छ अहिले। अब
डाक्टर साहब, डे वानदेखि नै तपाईँ खजुराको आइसोलेसन अस्पतालदेखि फेरि अस्पताल र आफू सम्बद्ध ठाउँहरूबाट कोरोनाका पेसेन्टहरू पनि हेरिरहनु भएको छ, उहाँहरूलाई नजिकबाट चाहिँ काउन्सिलिङदेखि ट्रिटमेन्टसम्म गरिरहनु भएको छ।
हजुर।
यो बिचमा तपाईँले जुन सुरुको अवस्था र अहिलेका बिरामीको अवस्थामा यो मनोबलको कुरा अथवा चाहिँ होइन यो चिज सामान्य हो, अब यसलाई चाहिँ हामीले भागेर होइन लडेरै जित्ने हो, यो यी भावनाहरू यो तुलनात्मक रूपमा विकास भइरहेको अवस्था हो कि होइन, के छ?
अच्छा, पहिलाभन्दा अहिले एक्सेप्टेन्स चाहिँ बढाएको छ। पहिला चाहिँ कोरोना हुने बित्तिकै मान्छेमा चाहिँ डर त्रास बढी थियो भने अहिले त्योभन्दा भए पनि ठिकै छ, बरु सामान्य भएर निको भएर गइदियोस्, बरु मलाई भ्याक्सिन लगाएको त हुन्छ कमसेकम, पछि चाहिँ बरु सिरियस हुनुभन्दा चाहिँ बरु अहिले सामान्य भएर रुगाखोकी लागेको चाहिँ निको भएर गइदियो हुन्थ्यो भन्ने खाले पनि छ। एक धारणा चाहिँ विकास भएको छ होइन।
हजुर
तर समस्या के छ भने चेन्जिङ प्याटर्न चाहिँ छ। पहिला सिम्टम लक्षण भएका र सिरियस बिरामी चाहिँ खासै हुन्थेनन्।
हजुर
अहिले केही समयदेखि आएर चाहिँ अलिकति सिरियस हुने, अक्सिजन चलाउनु पर्ने, ब्लड प्रेसर कम भएर प्रेसरको बढाउनु पर्ने, दबाई चलाउनु पर्ने बिरामीहरू पनि बिस्तारै होइन देखिन थालेको छ।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ कम्युनिटीमा फैलिसकेको अवस्था र भोलि चाहिँ हजारौँमा भनौँ न 1000मा 1% मात्रै भयो भने पनि त्यहाँ धेरै हुन आउँछ होइन।
हजुर
त्यो बिरामी पनि तपाईँको चाहिँ भोलि हाम्रो चाहिँ क्यापासिटी धान्न नसक्ने हुन आउँछ।
हजुर
त्यो हुनाले चाहिँ अब हामीले चाहिँ बेलैमा सोसाइटीमा चाहिँ कन्ट्रोल गर्ने मेकानिजम भएन र सिरियस भएको बिरामीलाई चाहिँ उपचार गर्ने अवस्था भएन, हाम्रै लोकल रिसोर्सले धान्न सकेन भने त पैसा भएर पनि मान्छेहरू मर्ने अवस्था हुन्छ। पैसा नहुनेको त कुरै छोडिदिउँ होइन, आर्थिक रूपमा भोलि पैसा हुनेहरूको पनि औषधि नभएर मर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
हजुर।
हजुर
डाक्टर साहबले यो 4 महिनाको एक्सपिरियन्स हुन त योभन्दा अगाडि त हामीलाई त्यो यो महामारीसँग त हामी परिचित थिएनौँ। यो अहिलेको प्याटर्न अनि वर्ल्ड वाइड अब यसको चाहिँ एउटा एक्सपिरियन्स होला, कहाँ कसरी गरिरहेछन् नि सबै डाक्टर साहबले हेरिरहँदा चाहिँ बाँकेमा भइरहेको प्रयास, पहल, रोकथाम या उपचारका लागि गरिएको अभ्यास सन्तोषजनक ढङ्गले अगाडि बढेको छ?
हजुर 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 हजुर। पब्लिक हेल्थको चाहिँ म धेरै जसो सन्तोषजनकै छु होइन। अब पब्लिक हेल्थको जसले गर्नुभयो होइन, तर क्लिनिकल साइडबाट हाम्रो तयारी चाहिँ मतलब एकदम अपुग छ होइन।
हजुर
क्लिनिकल साइडबाट जुन हिसाबले हुनुपर्ने हो तयारी त्यो चाहिँ एकदम अपुग देख्छु म।
हजुर
जस्तै भोलि भनौँ न आजको दिनमा बाँकेमा 100 जना बिरामी आइसियु राख्नु पऱ्यो भने छैन बेड होइन। त्यसले गर्दा क्लिनिक अब प्लाज्मा चाहियो भने हामी कोसिस त गरेका छौँ, एउटा पनि हामीसँग अहिलेसम्म प्लाज्मा ब्याङ्कमा छैन जो निको भएको मान्छेको कन्भलेसेन्ट प्लाज्मा होइन।
हजुर
इन्जेक्सन रेमडेसिभिर भन्ने हामीसँग एभाइलेबिलिटी छैन, पैसा तिरेर किन्छु भने पनि छैन। त्यसले गर्दा अब यसो रेमडेसिभिर चाहिँ माथि डिडिएबाट नै समस्या भएको छ भन्ने सुनिएको छ होइन।
हजुर हजुर
अब हामी चिकित्सकहरू चाहिँ कतिबाट चाहिँ ल्याउन सकिन्छ कि कमसेकम होइन प्लाज्मा राख्न सकिन्छ कि भनेर चाहिँ लागि पनि राखेका छौँ। हिजो पनि मिटिङ थियो, आज पनि मिटिङ थियो होइन।
हजुर।
पब्लिक हेल्थका चाहिँ भइरहेको छ, कन्ट्याक्ट ट्रेसिङहरू काम भइरहेको छ, उहाँहरूले चाहिँ अब रिसोर्सले गर्न सक्ने, तर रिसोर्सले गर्न सक्ने हुँदाहुँदै पनि हामीले गर्न नसकेको चाहिँ क्रिटिकल केयरको पार्टमा चाहिँ तयारी हाम्रो एकदम नगण्य छ। हजुर।
भनेको अब डाक्टर साहबको सङ्केत चाहिँ त्यसतर्फ हामी बढी फोकस हुनुपर्छ भन्ने हो।
त्यस मतलब अहिलेसम्म त्यसतर्फ बढ्न नि पब्लिक हेल्थको काम त गरिराख्नु नै पर्यो, त्यसलाई छोड्नु कुरै भएन।
पर्यो, प्यारलली त्यो काम पनि जानु पर्यो।
अब हामीले प्यारलली नै अब हामी कहाँ चाहिँ जस्तै ब्लड ब्याङ्कमा छ भने 50-60वटा कन्भलेसेन्ट प्लाज्मा 50-60 जना बिरामीलाई चाहिने रेमडेसिभिर, 50-60 जना बिरामी नै आइसियुमा चाहिने अवस्था भयो भने तिनलाई भेन्टिलेटर, अक्सिजन, त्यो पनि अब चाहिँ सोच्न ढिलो गर्नै हुन्न भन्ने चाहिँ मेरो मान्यता। हजुर।
डाक्टर साहब, धेरै धेरै धन्यवाद यो समय र महत्त्वपूर्ण संवादका लागि।
हस्, धन्यवाद। हजुर।